हुन्छ, सबैलाई जय मसीह, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हुन्छ, विशेष गरी परमेश्वरलाई महिमा होस्। मैले मान्नुपर्ने पास्टर बुवाहरू, पास्टरनी मम्मी अनि जतिजना प्रभुका जनहरू हुनुहुन्छ सबैलाई है म स्वागत गर्न चाहन्छु अनि आदर गर्दै आजको म विशेष वचनमा तपाईँलाई सम्पूर्णलाई स्वागत गर्दै म वचनमा जानेछु। हुन्छ, आज अलिक नयाँ नयाँ लागिरहेछ। हालेलुया। हुन्छ, ख्रिस्टमा हामी सबैजना नयाँ छौँ। आमेन। मैले अस्ति बोल्दै गरेको वचनबाट अलिकति अगाडि बढाउनेछु। गोठको स्वर्गीय विनम्रताको प्रवेशद्वार अथवा ढोका भन्ने वचनको मैले टपिक राखेको छु। सुन्न सबैजना तयार हुनुहुन्छ? हालेलुया। अस्ति मैले येशूको आगमनको विषयमा बोल्दै थिएँ है, अनि त्यही विषय जो येशू ख्रीष्टले गर्नुभएको क्रान्तिको विषयमा म तपाईँहरू बिचमा बोल्न गइरहेको छु। हालेलुया। लुका 2:7 अध्याय तपाईँले खोल्नुहोस्। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन भनेर लेखेको छ। यहाँ येशू ख्रीष्टको जन्मको कुरा गरिएको छ, येशू ख्रीष्टको उपस्थिति अथवा आगमनको कुरा गरिएको छ। अनि जब मरियमले आफ्नो गर्भबाट जन्माएको सन्तान है येशू ख्रीष्टलाई चाहिँ तपाईँ र मैले जेठो छोरोको रूपमा पाएका छौँ। हालेलुया। है, जेठो छोरोको रूपमा पाएका छौँ। अनि जब येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि तपाईँ र मैले देख्छौँ उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ। हालेलुया। अस्ति हामीले वचन सुन्दैछौँ, उहाँ त राज परिवारमा जन्मिनु पर्ने मानिस है, उहाँ त राज परिवारमा राज खानदानमा जन्मिनु पर्ने होइन, तर परमेश्वरको पुत्र भएर चाहिँ गोठमा जन्मिनु भयो। अनि गोठदेखि सुरु भएको क्रान्ति हामीले क्रुससम्मको यात्रालाई हेरिरहेका छौँ है। गोठदेखि सुरु भएको क्रान्ति हामीले क्रुससम्मको यात्रालाई हेरिरहेको छौँ। गोठ कुनै पनि दृष्टिकोणले उपयुक्त जन्मस्थल होइन। हालेलुया। तपाईँ र मैले देख्छौँ गोठ कुनै पनि दृष्टिकोणले उपयुक्त जन्मस्थल चाहिँ होइन, तर यहीँबाट परमेश्वरले देखाउनु भयो कि उहाँको राज्यको प्रवेशद्वार विनम्रता हो। हालेलुया। उहाँको जुन त्यो गोठमा उहाँले जन्म लिनु चाहिँ सबैभन्दा नम्र कुरो थियो। आज संसारलाई उदाहरण दिएको थियो, किनभने परमेश्वर चाहिँ वैभवमा जन्मनु भएन, तर गोठ है राज्य स्थानमा जन्मनु भएन, तर गोठमा जन्म लिएर तपाईँ र मलाई चाहिँ उद्धार अनि मुक्ति दिनुभयो। हालेलुया। परमेश्वरको आगमन अचम्मको छ प्रियहरू। फिलिप्पी 2:6 र 7 मा तपाईँहरू मैले पढ्यो भने यहाँ यसरी लेखिएको छ, परमेश्वरको रूपमा भएर पनि उहाँले परमेश्वरलाई बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। आमीन। तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। गोठले त हामीलाई सम्झाउँछ कि परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो बराबरीमा, हाम्रो पीडामा र हाम्रो एक्लोपनमा। आमीन। अब यहाँनिर तपाईँ र मैले फिलिप्पी 2:6 यसरी पायौँ, परमेश्वर चाहिँ है परमेश्वरको स्वरूपमा भएर जन्मनुभयो अनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई चाहिँ पक्रिराख्नु भएन है, जुन एउटा वस्तु जस्तो, एउटा चिज जस्तो ठानेर उहाँले समातिराख्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गर्नुभयो।
जसरी गोठमा जन्मनुभयो, हालेलुया, एउटा गरिब घरानामा उहाँले जन्म लिनुभयो, तर उहाँ सबैभन्दा धनीहरूको पनि धनी हुनुहुन्थ्यो। हालेलुया। है, आफूलाई नै रित्याइकन उहाँ यति महान परमेश्वर हुनुहुन्थ्यो, उहाँ यति धेरै है ज्ञानी हुनुहुन्थ्यो, तर परमेश्वरले सम्पूर्ण कुरा रित्याइकन तपाईँको र मेरो निम्ति एउटा गोठमा जन्म लिनुभयो। अनि त्यो गोठको जन्मले चाहिँ मनुष्य भएर जन्मनु भएको छ। हालेलुया। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमीन। अनि गोठ हामीलाई सम्झाउँछ, गोठले परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। अनि हाम्रो गरिबी, हाम्रो पीडा र हाम्रो एक्लोपनमा परमेश्वर हुनुहुन्छ। आमीन। परमेश्वरले आफूलाई रित्याइकन, है, आफूलाई रित्याइकन हामीलाई चाहिँ उहाँले धनी बनाउन चाहनुभयो। आमीन। अब यो धनी शब्दले फेरि गलत अर्थ नलगाउनु होला, हामीले आत्मिक धनीको कुरा गरिरहेका छौँ। हालेलुया। हामी आत्मिक रूपले यो कुरालाई बुझ्नुपर्छ। मानिसले धन दौलतको कुरोलाई मात्रै बुझेर गलत प्रचारहरू गरिरहेका छन्, तर आज तपाईँ र मैले बुझ्नुपर्ने, तपाईँ र मैले परमेश्वरको उपस्थितिमा थाहा गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले आफूलाई रित्याइकन तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। है, अनि हाम्रो निम्ति परमेश्वर उद्धार र मुक्तिको लागि जन्म लिनुभयो। दोस्रो नम्बरमा गएर हेरौँ, प्रेम र क्षमाको क्रान्ति, शत्रुको लागि प्रार्थना। हालेलुया। प्रेम र क्षमाको क्रान्ति चाहिँ शत्रुको लागि प्रार्थना। मत्ती 5:44 तपाईँ र मैले खोजौँ, त्यहाँनिर भेट्नुहुन्छ, तिमीहरूका शत्रुलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको लागि प्रार्थना गर। आमीन। परमेश्वरको वचनले यहाँ यसरी स्पष्ट लेखेको कुरा हामी पाउँछौँ। हामी शत्रुलाई घृणा गर्ने मानिसहरू हो है। तपाईँ र म शत्रुलाई कसले प्रेम गरिरहेको छ? तर बाइबलले तपाईँ र मलाई यस्तो स्पष्ट सिकाउँछ, जसले शत्रुलाई प्रेम गर्छ उसले प्रेम पाउँछ परमेश्वरबाट। आमीन। अनि सताउनेहरू, जसले तपाईँ र मलाई सताइरहेको छ, दिक्क बनाइरहेको छ, तर पनि त्यसलाई तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ प्रार्थना गर। आमीन। प्रार्थना गर। जो चाहिँ तपाईँलाई त्यो मान्छेको आवाजै सुन्न मन लाग्दैन, त्यो मान्छेलाई तपाईँ देख्दै रिस उठ्छ, होइन, त्योसँग तपाईँ सम्बन्धै राख्न चाहनुहुन्न, तर त्यसको निम्ति बाइबलले भन्छ प्रार्थना गर। हालेलुया। बाइबलले चाहिँ यस्तो प्रेम सिकायो, यस्तो प्रेमले क्रान्ति गर्नुभयो परमेश्वरको वचनले, है, संसारलाई नै उलटपुलट पार्नु भएको छ। आज संसारले युद्धद्वारा क्रान्ति गरिरहेको छ, तर प्रभु येशू ख्रीष्टले प्रेमद्वारा क्रान्ति गरिराख्नु भएको छ। हालेलुया। अनि आज युद्धबाट क्रान्ति गर्ने विफल भइरहेको छ, तर प्रेमबाट क्रान्ति गर्ने जहिले पनि सफल भइरहेको छ। हालेलुया। आज संसारलाई तपाईँ र मैले हेर्छौँ भने संसारभरि येशूको राज्य, हालेलुया, संसारभरि येशूको राज्य आइरहेको छ। अनि हामीले येशूको आगमनको, है, येशू चाँडै आउनुहुन्छ भन्ने कुराको विभिन्न वचनहरू हामी सुनिरहेका छौँ। तर युद्ध प्रेमको युद्ध हो, जो संसारलाई तपाईँ र मैले सहभागी भएर जित्ने हाम्रो दौड छ। हालेलुया।